ल नमस्कार है सबैजना साथीहरूलाई नमस्कार छ, गुड इभिनिङ छ। ल हामी कन्टिन्यू गरिरहेको छौँ। सार्वजनिक संस्थान हेरौँ त आज। सार्वजनिक संस्थान।
Recording in progress.
ल खास सार्वजनिक संस्थानको अवधारणा 1790 अमेरिकाबाट सुरु भएको हो। अमेरिका विश्वको पहिलो संस्थान भनेको Bank of North America, Bank of North America विश्वको पहिलो संस्थान ब्याङ्क अफ नर्थ अमेरिका हो। पहिलो आधुनिक संस्थान भनेको Port of London Authority, Port of London AUTHORITY Authority। यो 1908मा लन्डन पोर्ट अफ लन्डन अथोरिटीको स्थापना विश्वको पहिलो आधुनिक संस्थान हो। नेपालमा पहिलो विराटनगर जुट मिल हो। विराटनगर जुट मिल, विराटनगर जुट मिल भनेको 1993 मङ्सिर 9, 1993 मङ्सिर 9मा हामीले हिजो पनि पढाएको थियौँ। 1993 मङ्सिर 9मा विराटनगर जुट मिलको स्थापना भएको। यो नेपालको पहिलो यो चाहिँ औद्योगिक क्षेत्र अथवा उद्योग अथवा चाहिँ तपाईँको संस्थानको रूपमा हामी यसलाई चाहिँ लिन्छौँ। अब नेपालमा यो सातौँ पञ्चवर्षीय योजनासम्म, सातौँ पञ्चवर्षीयसम्म 62वटा संस्थान पुगेका थिए, 62वटा पुगेका है, पुगेका। अनि त्यसपछि हाल 45वटा अस्तित्वमा छन् हैन। अब त्यसपछि स्थापनामा पछिल्लो भनेको धौबादी फलाम कारखाना हो। धौबादी फलाम कारखाना। अनि परिणतमा पछिल्लो सिडिएस भन्छ हैन, clearing house, CDS clearing house हैन। भनेको चाहिँ तपाईँको यो पछिल्लो हामीले परिणतको हिसाबले भनेर भनेको है। भन्न खोजेको हजुरले स्थापनाको आधारमा र परिणतको आधारमा, स्थापनाको आधारमा त हामी धौबादी फलाम कारखानै भनेर भनेका छौँ हैन। यो 76 साल पुस 6 गते 2076 सालको पुस महिनाको 6 गते स्थापना भएको थियो। यो सिडिएस भनेको चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड छ नि, सिडिएस एन्ड क्लियरिङ यो चाहिँ तपाईँको यो हाम्रो चाहिँ तपाईँको यो कनेक्टिङ उसको चाहिँ आइपिएस इन्टर ब्याङ्क पेमेन्ट सिस्टममा काम गर्ने हो यो हैन। यो 2081-82बाट 2081-082बाट नयाँ थप भएको हैन, नयाँ थप। त्यही भएर हामी वित्तीय क्षेत्रमा थप भएको हुनाले हामी चाहिँ के भन्छौँ, यसको अङ्क गणितमा सङ्ख्यात्मक हिसाबले बढेको भनेर भन्छौँ। ल हेर्नु त, यो चाहिँ तपाईँको अहिलेसम्म मैले ल यहाँ केही छैन, यो अवधारणा 1790 अमेरिकाबाट सुरु भएको ब्याङ्क अफ नर्थ अमेरिका विश्वको पहिलो संस्थान हो। 1791मा स्थापना भएको, यो 1791मा स्थापना भएको आधुनिक संस्थान पोर्ट अफ लन्डन अथोरिटी हो, 1908मा स्थापना भएको। नेपालको पहिलो विराटनगर जुट मिल सातौँ पञ्चवर्षीय योजनासँग 62वटा भएका थिए, अहिले 45वटा भएका छन्। स्थापनामा पछिल्लो धौबादी फलाम कारखाना कम्पनी लिमिटेड हो। परिणतमा पछिल्लो सिडिएस एन्ड क्लियरिङ हाउस 2081-82बाट नयाँ संस्थानको रूपमा चाहिँ थप भएको छ भनेर भनेको है। अब त्यसपछि हाल अस्तित्वमा रहेका 45 संस्थानमध्ये, 45 संस्थानमध्ये है, संस्थानमध्ये मध्ये है मध्ये नाफामा 28, घाटामा 15, विवरण प्राप्त नभएका विवरण प्राप्त नभएका 2, विवरण प्राप्त नभएका संस्थान 2। त्यो दुईटा भनेको एउटा जचुकाली हो, जचुकाली र अर्को चाहिँ के भन्छ यो पूर्वाधार कम्पनी लिमिटेड, पूर्वाधार कम्पनी लिमिटेड यो दुईटाको चाहिँ विवरण प्राप्त नभएको हुनाले 18 र 5 के अरे 8 र 5 13 43 43 2 45। सरकारको पूर्ण स्वामित्वमा, सरकारको पूर्ण स्वामित्वमा 20, सरकारको आंशिक स्वामित्वमा 25वटा संस्थान सरकारको चाहिँ तपाईँको आंशिक स्वामित्वमा छ, 20वटा चाहिँ पूर्ण स्वामित्वमा छ भनेर भनेको है। अनि 100% स्वामित्व भएको, 100% स्वामित्व भएका सामाजिक क्षेत्रका सबै संस्थान, सामाजिक क्षेत्रका सबै संस्थानको 100% स्वामित्व सरकारकै छ। सामाजिक क्षेत्रका सबै संस्थानमा सरकारको स्वामित्व कम छ, के अरे बढी छ भनेको स्वामित्व कम भएका वित्तीय क्षेत्र, स्वामित्व कम भएका भनेको चाहिँ वित्तीय क्षेत्रको, वित्तीय क्षेत्रका संस्थान, वित्तीय क्षेत्रका संस्थानमा सरकारको स्वामित्व सबैभन्दा कम छ भने सामाजिकमा त 100% स्वामित्व छ भनेर भनेको हैन, 100%कै स्वामित्व सामाजिक क्षेत्रमा छ भनेर भनेको। जिडिपीमा संस्थानको योगदान, जिडिपीमा योगदान भन्न खोजेको चाहिँ संस्थानले अहिलेको 61 खर्ब जिडिपीमा चाहिँ 11.57% को योगदान गरेको छ है जिडिपीमा। अनि सबभन्दा चाहिँ तपाईँको बढी कुन क्षेत्रको छ त? बढी भनेको व्यापारिक क्षेत्रका संस्थानको जिडिपी योगदान बढी छ भने कम चाहिँ सामाजिक क्षेत्रका संस्थानको छ। सामाजिक क्षेत्रका संस्थानको योगदान चाहिँ कम छ भने बढी चाहिँ व्यापारिक क्षेत्रका छ। आयकरमा योगदान, आयकरमा भनेको चाहिँ टोटलको 7.98%, 7.98% चाहिँ आयकरमा चाहिँ योगदान भनेको टोटल आयकरमा यिनको चाहिँ तपाईँको योगदान चाहिँ 7.98 छ भने बढी चाहिँ भनेको चाहिँ आयकरमा सबैभन्दा बढी वित्तीय क्षेत्रकै छ भने कम चाहिँ औद्योगिक क्षेत्रको छ। औद्योगिक क्षेत्रको कुरा त बुझ्नुहुन्छ नि, वित्तीय क्षेत्र र औद्योगिक क्षेत्रको छ। अब बढी आयकर तिर्ने संस्थान, बढी आयकर तिर्ने तीन संस्थान भनेको त्यो त क्षेत्रगत हिसाबले भयो। अब ठ्याक्कै संस्थानमा सबभन्दा बढी आयकर कसले तिर्छ त भन्दाखेरि एनएनई भन्ने एउटा फर्मुला छ। एनएनई भनेको बुझ्नुहुन्छ नि, एन भनेको त एनटिसी भइहाल्यो, अर्को एन भनेको एनबिएल नेपाल ब्याङ्क लिमिटेड भयो, अर्को ई भनेको इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटी भनेको चाहिँ विद्युत प्राधिकरण थाहा छ हैन। ल यो चाहिँ तपाईँको इलेक्ट्रिसिटी, यसरी चाहिँ तपाईँको एनटिसी, एनबिएल र इलेक्ट्रिसिटी सबभन्दा बढी आयकर तिर्ने तीन संस्थानको क्याटेगोरी गरेको छ है यसमा आयकरको हिसाबले। अब भ्याट बढी तिर्ने भनेको ओएनए भनेर सम्झ, ओएनए ओ भनेको ओइल कर्पोरेसन भयो, अनि एनटिसी भयो, अनि त्यसपछि नेपाल एयरलाइन्स भन्नु पर्यो है, एयरलाइन भनेको नेपाल एयरलाइन्स भयो है। आरएनएसी भनेको साई नेपाल वायुसेवा निगम भनेपछि नेपाल वायुसेवा निगम भनेको है। नेपाल भनेको भ्याट सबभन्दा बढी भ्याट तिर्ने संस्थान भनेको आयल निगम 1 नम्बरमा पर्छ, 2 नम्बरमा चाहिँ तपाईँको दूरसञ्चार संस्थान पर्छ, 3 नम्बरमा नेपाल वायुसेवा निगम पर्छ भनेर भनेको भ्याटको हिसाबले। रोजगारी 34,591 जनाको रोजगारी चाहिँ सबभन्दा चाहिँ तपाईँको अर्थतन्त्रमा 34,000 सार्वजनिक संस्थानले रोजगारीको हकमा कन्ट्रिब्युसन गरेको छ भनेर भनेको रोजगारीको हिसाबले। अब सबभन्दा बढी रोजगारी कुन क्षेत्रमा छन् त? बढी भनेको जनउपयोगी संस्थानमा सबभन्दा बढी काम के अरे छन् भने सबभन्दा कम भनेको सामाजिक क्षेत्रमा छन्, सामाजिक क्षेत्रमा है, सामाजिक क्षेत्रमा, सामाजिक क्षेत्रका संस्थानमा चाहिँ के छन् भन्दाखेरि चाहिँ नयाँ संस्थानको नाम सिडिएस हो। सिडिएस भनेको अहिले म देखाउँला सर एकचोटि। ल भनेको चाहिँ तपाईँको रोजगारीमा चाहिँ भनेको 34,901, 34,900, यसरी एकैछिन 34,951 हो, यहाँ मिस्टेक हुन्छ, 34,951 जना, 34,951 जनामा जनउपयोगी क्षेत्रका सबभन्दा बढी र सामाजिक क्षेत्रका कम छन्। अब सबभन्दा बढी चाहिँ कामदार भएका संस्थान, बढी कामदार भएका संस्थान भनेको एनइआर भनेर सम्झाउनु, एनइआर। एन भनेको एनटिसी, एनटिसी दूरसञ्चार संस्थान भनेको चाहिँ तपाईँको सबभन्दा सरी मिस्टेक है एकैछिन, इएनआर भनेको एनआर भन्छ, एकैछिन है सरी त मिस्टेक भइहाल्छ नि। इएनआर, ल इएनआर भनेको एउटा विद्युत प्राधिकरण भइहाल्यो, विद्युत प्राधिकरण। अनि 2 नम्बरमा दूरसञ्चार एनटिसी भइहाल्यो, अनि आरबिबी 3 नम्बरमा आरबिबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क। सबभन्दा बढी कामदार भएको संस्थान विद्युत प्राधिकरण हो, त्यसपछि दूरसञ्चार हो, अनि त्यसपछि चाहिँ तपाईँको के भन्दाखेरि आरबिबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क हो भनेर भनेको। अब 2080 81को बासलातमा नाफामा रहेका संस्थान, नाफामा रहेका उच्च नाफा भनौँ न, उच्च नाफामा भनेको 80-81 को बासलातका आधारमा मात्रै के अरे आउने हो। अब 80-81 को त्यो बेला हो, अब 81-82 को आउँछ नि, 82-83 को आउँछ, त्यहाँ कन्फ्युजन नहुनु होला तपाईँ। यसको नाफा भनेको बिया दुनिना भनेर सम्झाउनु, बिया दुनिना, दुनिना, बिया दुनिना भनेको उच्च नाफाका संस्थानहरू भनेको चाहिँ बी भनेको विद्युत प्राधिकरण, आ भनेको आयल निगम, दु भनेको दूरसञ्चार संस्थान, नि भनेको निक्षेपकर्ता सुरक्षण कोष, ना भनेको नागरिक उड्डयन, नागरिक उड्डयन, नागरिक उड्डयन हो, नागरिक उड्डयन, नागरिक उड्डयन, ठिक छ। विद्युत प्राधिकरण, आयल निगम, दूरसञ्चार, निक्षेप कर्जा सुरक्षण कोष र नागरिक उड्डयन उच्च नाफाका 80-81 को बासलातको आधारमा उच्च नाफाका संस्थान भनेर भनेको। अब अर्को घाटाका 5 संस्थान, उच्च घाटाका 5 संस्थान त्यो वर्ष भनेको एक वर्षको बासलातको आधारमा भनेर भनेको नि। बासलात भनेको बाखा हेजसा भनेर सूत्र सम्झाउनु, बाखा हेजसा, हेजसा, बा भनेको चाहिँ वायु सेवा निगम हो, बा भनेको वायु सेवा निगम हो, खा भनेको खानेपानी संस्थान, खानेपानी संस्थान, हे भनेको हेटौँडा सिमेन्ट कारखाना, हेटौँडा, ज भनेको जनक शिक्षा सामग्री, जनक शिक्षा सामग्री, अनि सा भनेको सार्वजनिक प्रसारण, सार्वजनिक प्रसारण नेपाल हैन, सार्वजनिक प्रसारण। यी चाहिँ तपाईँको के छ भन्दाखेरि सबभन्दा बढी घाटाका हुन् हैन, 5वटा घाटाका संस्थान। अब सञ्चिती घाटा, सञ्चिती नाफाका संस्थान, नाफाका सञ्चिती नाफा भनेको टोटल नाफा भनेको सञ्चिती नाफा र टोटल घाटा बुझ्नुहुन्छ नि। दुबिना आबी भनेर सम्झाउनेलाई दुबिना आबी, दुबिना आबी, ल दुबिना आबी भनेर भनेको चाहिँ यो सञ्चितीको हिसाबले भनेर भनेको है, सञ्चितीको हिसाबले यसलाई चाहिँ यसरी सम्झाउनु भने सजिलो हुन्छ, किनभने यता र उता कन्फ्युजन हुन सक्छ नि त। दु भनेको दूर सञ्चार, विद्युत प्राधिकरण भन्न खोजेको चाहिँ सञ्चितीको हिसाबले भनेर भनेको है, भनेको सञ्चितीको हिसाबले। नागरिक उड्डयन, नागरिक उड्डयन, उड्डयन भन्न खोजेको चाहिँ तपाईँको, अनि त्यसपछि आ भनेको आयल निगम भयो, बी भनेको राष्ट्र बिमा कम्पनी, बिमा, बिमा भन्न खोजेको चाहिँ तपाईँको राष्ट्रिय बिमा कम्पनी लिमिटेड है, राष्ट्रिय बिमा कम्पनी लिमिटेड। यो चाहिँ तपाईँको सञ्चिती नाफाका भयो। अब सञ्चिती घाटाका, घाटाका 5वटा, यो फर्मुला घोक्ने हो है, अरू केही छैन यसमा। यसमा बाउ ओजसा भन्ने फर्मुला छ, ओजसा, ओजसा। सबभन्दा बढी चाहिँ घाटा भनेको बा भनेको टोटलमा पनि वायु सेवै छ, उदयपुर सिमेन्ट कारखाना, ओरिएन्ट म्याग्नेसाइट, ओरिएन्ट म्याग्नेसाइट, म्याग्नेसाइट दोलखाको होइन, ओरिएन्ट म्याग्नेसाइट भन्न खोजेको चाहिँ 1 नम्बरमा चाहिँ वायु सेवा निगम भयो, 2 नम्बरमा उदयपुर सिमेन्ट कारखाना टोटल सञ्चितीमा पनि घाटा, ओरिएन्ट म्याग्नेसाइट पनि घाटा, अनि त्यसपछि ज भनेको जनकपुर चुरोट पनि घाटा, जनकपुर चुरोट कारखाना पनि घाटा, त्यसपछि सार्वजनिक प्रसारण पनि घाटा, सार्वजनिक प्रसारण। ल ल हेर्नु, यहाँ केही लिएर कन्फ्युजन छ, कमेन्ट लेख्नु भएको छ, सुरुबाट भन्नुहुन्छ अनि कति बेला बोलाएको 6 बजे आउनु पर्यो नि। सिडिएस कुन क्षेत्रमा पर्छ भनेको वित्तीय क्षेत्रमा पर्छ, 81-82 होइन, 80-81 हो। घाटामा त आरएनएसी होइन सर, सबैभन्दा घाटामा आरएनएसी, वायु सेवा निगम त घाटामा त्यहाँ लेखा छ त तल, अनि माथि लेखिने त, अनि माथि दुइटैमा वायु सेवै छ त। अनि सर अहिले बुक नकिनेर नोटले मात्रै चाहिँ अलि नभ्याउला कि? के को तयारी गर्ने हो तपाईँ? सञ्चित के हो भनेको अहिले भन्छु म। घाटा र सञ्चित घाटामा फरक छ। अफिसरकोले कहाँ नोट पढेर हुन्छ, अफिसरले किताब पढ्नु पर्यो नि। क्लास त तपाईँहरू हिजो आउनु भएन, हिजो 1.5 घन्टा क्लास पढाएँ मैले, मेसेज पाउनु भएन। यो त्यही भएर यो मेरो चाहिँ रेकर्ड नदिनु है अबदेखि, को छ होस्टमा रेकर्ड बन्द गरिदिन्छु मैले। क्लासमा नआउने रेकर्ड खोजेर हुन्छ। कर्मचारीले त राम्रै कमाएन त्यसमा चाहिँ। नेक्स्ट इयरको लागि यो डाटा केही पनि काम लाग्दैन। ल यहाँ हेर्नु, अब यहाँ मैले के भने तपाईँलाई, यो मैले अहिले सार्वजनिक संस्थानको कुरा गरेको हो। सार्वजनिक संस्थानको यो अवधारणाको कुरा मैले अमेरिकाले ल्याएँ। पहिलो संस्थान ब्याङ्क अफ नर्थ अमेरिका 1791, आधुनिक संस्थान पोर्ट अफ लन्डन 1908मा, नेपालमा पहिलो विराटनगर जुटमिल 1993 मङ्सिर 9, सातौँ पञ्चवर्षीय योजनासम्म 62वटा संस्थान थिए नेपालमा। अनि त्यसपछि अहिले 45वटा संस्थान अस्तित्वमा छन्। स्थापनाका आधारमा धौवादी पलाम कारखाना नवलपरासीको 76 पुस 6 गते चाहिँ देखि त्यो सञ्चालनमा भनेको त्यसको स्थापना भयो। परिणतमा भनेको सिडिएस नयाँ स्थापना भएको होइन, त्यो अलरेडी थियो। क्लियरिङ हाउसको रूपमा हामीले तपाईँले एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउनु पऱ्यो भने बिचमा एउटा निकाय हुन्छ, त्यसलाई हामी सिडिएस भन्छौँ। त्यो सिडिएस क्लियरिङ हाउस 81-82बाट नयाँ संस्थानको रूपमा वित्तीय क्षेत्रमा 9 थिए, 10वटा भएर आएको छ। अनि अस्तित्वमा रहेका 45वटा संस्थानमध्ये नाफामा 28वटा छ, घाटामा 15वटा छ। विवरण दुईटाको प्राप्त भएन। जनकपुर चुरोट जचुकाली भनेको जनकपुर चुरोट कारखाना लिमिटेडको भएन, पूर्वाधार कम्पनी लिमिटेडको दुईटाको विवरण आएन। सरकारको पूर्ण स्वामित्वमा 20वटा संस्थान छन्, आंशिक स्वामित्वमा 25वटा संस्थान छन्। त्यो पनि बुझिराख्नु पर्यो कि सरकारको 51% वा सोभन्दा बढी सेयर भएको सार्वजनिक क्षेत्रलाई हामी के भन्छौँ? संस्थान भन्छौँ। त्यो कुनै पनि संस्थानमा सरकारको सेयर 50 वा 50% भन्दा बढी भन्नु र 51% वा सोभन्दा बढी भन्नु एउटै हो। त्यस कारणले 50ले हुँदैन, 51% भएको हुनु पर्यो। 51% वा सोभन्दा बढी सेयर भएकोलाई संस्थान भनिन्छ। त्यही भएर पूर्ण र आंशिकको कुरा त्यसरी गरे हो। अनि 100% नै स्वामित्व भएका सार्वजनिक सामाजिक क्षेत्रका सबै संस्थानमा सरकारको 100% नै स्वामित्व छ। सरकारको एकदम कम स्वामित्व भएको वित्तीय क्षेत्र हो। वित्तीय क्षेत्र इन्डिपेन्डेन्स तपाईँको लिबरलाइजेसन, लिबरल इकोनोमीको कन्सेप्ट हामीले अवलम्बन गरेका छौँ। त्यही भएर वित्तीय क्षेत्रका संस्थान के छन्? सरकारको स्वामित्वमा कम छन्। जिडिपीमा कन्ट्रिब्युसन भन्न खोजेको चाहिँ तपाईँको यो जिडिपीमा 11.57% जिडिपीको कन्ट्रिब्युसन हो। यसमा व्यापारिक क्षेत्रका चाहिँ तपाईँको सबभन्दा बढी छ भने कम सामाजिक क्षेत्रका संस्थानको जिडिपीमा कन्ट्रिब्युसन छ। आयकरमा 7.98% योगदान संस्थानको छ। यो लेख्ने पेपरमा टिपेर राख्ने हो, पुरै लेख्ने पेपरमा काम लाग्छ यो। अनि बढी वित्तीय क्षेत्रको छ, कम औद्योगिक क्षेत्रको छ। बढी आयकर तिर्ने संस्थान तिनवटा एनएनई, एनएनई भनेको एन भनेको एनटिसी, अर्को एन भनेको एनबिएल नेपाल ब्याङ्क लिमिटेड, र दूरसञ्चार company limited Nepal telecom, Nepal bank limited Nepal विद्युत प्राधिकरण, तिनटाको चाहिँ तपाईँको आयकर सबभन्दा बढी तिर्छन्। भ्याट बढी तिर्ने ओएनए, ओएनए भनेको ओइल कर्पोरेसन भनेको नेपाल आयल निगम, एनटिसी भनेको नेपाल दूरसञ्चार संस्थान, नेपाल एयरलाइन्स, नेपाल तपाईँको वायुसेवा निगमले पनि भ्याट बढी तिर्छ। रोजगारीमा संस्थानबाट 34,591, 0 पोइन्ट समथिङ 28, 0.28%को रेसियोमा हुन्छ टोटल रोजगारीमा। यसमा जनउपयोगी क्षेत्रमा सबभन्दा बढी काम गर्छन् भने सामाजिक क्षेत्रमा सबभन्दा कम कामदार छन् रोजगारीको हिसाबले। सबभन्दा बढी कामदार भएका तिनवटा संस्थान कुन कुन हुन्? इएनआर, इएनआर भनेको ई भनेको इलेक्ट्रिसिटी, एन भनेको चाहिँ एनटिसी, आर भनेको आरबिबी, आरबिबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क। अब तपाईँहरू धेरैजना कन्फ्युजन नहुनु होला, परीक्षामा यही क्वेसन सोध्ने हो। ए 80-81को भनेको 80-81को अडिट 81-82मा हुन्छ बल्ल। अनि 81-82मा चाहिँ आउँदाखेरि कसरी 81-82को डाटा आउँछ त अहिले?
आउँदैन। त्यो भएर 1, 2, 3 वर्ष अगाडिको डेटा हुन्छ त्यो, किन त्यसको वासलात विवरण ट्रायल ब्यालेन्स बन्न परेन। ट्रायल ब्यालेन्स त पुरै वर्षको बनाउने होला नि, बिचमा आएर बनाउनु त होइन होला हैन ट्रायल ब्यालेन्स। अनि त्यसपछि उच्च नाफामा रहेका 5वटा संस्थान बिया दुनिना, बिया दुनिना भनेको विद्युत, आयल, दूर, निक्षेप र नागरिक। विद्युत नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल दूरसञ्चार संस्थान, त्यसपछि निक्षेप कर्जा तथा सुरक्षण कोष, नागरिक उड्डयन प्राधिकरण। त्यसपछि घाटाका 5 संस्थान भनेको बाखा हेजासा, नेपाल वायु सेवा निगमको, नेपाल वायु सेवा निगम भयो, खानेपानी संस्थान भयो, हेटौँडा सिमेन्ट भयो, जनक शिक्षा सामग्री लिमिटेड र सार्वजनिक प्रसारण सेवा समिति भनेर भनेको चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल भनेर भनेको छ, सर्टकटमा लेखाएको हो मैले। त्यसपछि सञ्चित भनेको टोटल, यो त यो वर्षको नाफा घाटाको कुरा हो क्या, यो वर्षको मैले त्यही भएर अब 81 82सम्मको मात्रै कुरा गरेको। अब त्यसपछि सञ्चित भनेको टोटलमा, सञ्चित भनेको चाहिँ के हो भन्दाखेरि टोटलमा नाफामा संस्थान चाहिँ दुबिना आबी, दु भनेको दूरसञ्चार, बी भनेको विद्युत, ना भनेको नागरिक उड्डयन भइहाल्यो, आबाट आयल निगम माथिको कुरा भयो, यो बी भनेको बिमा, राष्ट्रिय बिमा कम्पनी लिमिटेड। त्यसपछि दूरसञ्चारपछि यहाँ लेखिदिएको छु मैले घाटाका 5 संस्थान बाउ ओजसा, बाउ ओजसा भनेको नेपाल वायु सेवा निगम सबभन्दा बढी, उदयपुर सिमेन्ट कारखाना, ओरिएन्ट म्याग्नेसाइट दोलखाको, त्यसपछि जनकपुर चुरोट कारखाना लिमिटेड जचुकाली जनकपुरको, सार्वजनिक सेवा प्रसारण नेपाल चाहिँ यो चाहिँ तपाईँ के छ भन्दाखेरि यो नाफा घाटा र त्यसको चाहिँ तपाईँको आधारमा चाहिँ वर्गीकरणको कुरा चाहिँ गरेको छ। ल अब त्यसपछि हामी जाउँ अगाडि, सार्वजनिक संस्थानको वर्गीकरण, सार्वजनिक संस्थानको वर्गीकरण, सार्वजनिक संस्थानको वर्गीकरण एकमा चाहिँ कुन क्षेत्रको हुन्छ भन्दाखेरि यो सेवा क्षेत्रको, सेवा क्षेत्रका संस्थान चाहिँ 11, औद्योगिकका क्षेत्रका संस्थान 10, औद्योगिक क्षेत्रका संस्थान 10, वित्तीय क्षेत्रका संस्थान 10, अनि सामाजिक क्षेत्रका 5, अनि 5 नम्बरमा जनउपयोगीका 5, अनि 6 नम्बरमा व्यापारिकका 4 गरेर 11 10 21, 21 10 31, 31 र 5 41, 41 5, 41 4 44। ल हेर्नु त यहाँ के मेसेज गरिरहनु भएको छ। रेडियो टेलिभिजन, रेडियो नेपाल र टेलिभिजन, नेपाल टेलिभिजन 100% स्वामित्व भनेको पूर्ण स्वामित्व त्यही हो। मैले फुल कोर्स पढाउँदिनँ है, सोध्नु भएर चाहिँ एकजना, मैले अहिले पढाउनु छोडिसकेको हो, यति एउटा टपिक हो सबै काम पढाइदिने। 81 82 को आउने बेला भएको छैन, 83मा आउँछ 81 82 को। ल म अगाडि बढ्न चाहन्छु है, केही छ भने भन्नु, नभए भने अगाडि बढ्छु। ल अब यो चाहिँ तपाईँको 45वटा संस्थानको कुरा गरेको यो। अब सबभन्दा बढी कुन मन्त्रालयका छन्? उद्योग वाणिज्य मन्त्रालयका छन् 14वटा बढी संस्थान भएको मन्त्रालय भएको उद्योग वाणिज्य उद्योग 14वटा। निजीकरण, निजीकरणको अवधारणा चाहिँ, निजीकरणको अवधारणा 1970को दशक बेलायतबाट, बेलायत। अनि पहिलो निजीकरण गरेको पहिलो संस्थान भनेको 1977मा ब्रिटिस पेट्रोलियम, बेलायतको पेट्रोल पम्प पहिलो निजीकरण भएको भनेर सम्झनु होला। नेपाल अब यसलाई मार्ग भनेको यो निजीकरण भनेको अमेरिकामा राष्ट्रपति रोनाल्ड रेगन र युकेका पिएम, युके भनेको बेलायतका पिएम मार्गरेट थ्याचर, थ्याचरका पालामा आएको हुनाले यसलाई थ्याचरिजम, थ्याचरवाद पनि भनिन्छ। अमेरिकामा र तत्कालीन राष्ट्रपति रोनाल्ड रेगन र बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरको पालामा आएको यो कन्सेप्ट चाहिँ निजीकरणको। नेपालले अवधारणा छैटौँ योजनाबाट, छैटौँ योजना सुरु, आठौँ योजना निजीकरण ऐन 2050 पुस 19 गते, हिजै लेखेको हो, पुस 19 गते निजीकरण भएको पहिलो संस्थान, पहिलो भनेको भृकुटी कागज कारखाना, भृकुटी कागज कारखाना 2049 कार्तिक 5, कार्तिक 5। भृकुटी कागज कारखाना भनेको 2049 कार्तिक 5 पहिलो भनेर भनेको। पछिल्लो एनटिसी सन् 2008, यानि कि 30औं संस्थान, 30वटा निजीकरण भएका, निजीकरण भएका। अब 30वटा मध्ये खारेजीमा 12वटा, खारेजीमा 12वटा संस्थान खारेजीमा गएर निजीकरण भए भनेर भनेको, 12वटा संस्थान खारेजीमा परेर। सेयर बिक्री भएर 11वटा, सेयर बिक्री भएर 11वटा, 11वटा संस्थान सेयर बिक्री मार्फत भएको भनेर भनेको है। व्यवसाय एवं सम्पत्ति बिक्रीमा, व्यवसाय एवं सम्पत्ति बिक्रीमा, सम्पत्ति बिक्रीमा 3, भाडामा 3, व्यवसाय एवं सम्पत्ति भाडामा 3, व्यवस्थापन करार 1, व्यवस्थापन करार 1, त्यो भनेको Biratnagar jute mill, Biratnagar jute mill. ल, Biratnagar jute mill। दुईवटा बन्द भनेको निजीकरण भनेको त पुरै दिने हो नि, संस्थानको पो कुरा गरे हो त मैले। हिजो कुन टपिकमा पढाइ भयो? हिजो मैले कृषि सकेर उद्योग सकेर अनि त्यसपछि यहाँ संस्थान सुरु गरेको आज। 1980को दशक होइन, 1977 भएपछि 1970को दशक हुन्छ। समसामयिक पढाउँदिनँ क्या, म बुढो भइसकेँ अब। एनटिसी भन्नाले नेपाल दूरसञ्चार संस्थान। निजीकरण भएको हो नि एनटिसी, लौ सरकारको कहाँ हो त? खारेजी भनेको पुरै। अनि चलचित्र विकास कम्पनी के अरे सरी यो के भन्छ, नेपाल जुट व्यापार कम्पनी छ अहिले, सुर्ती छ, हेटौँडा कपडा छ, अर्काले चलायो भने सरकारले खारेज गरिदियो नि, अरूले लयो छैन। ल विनिवेश भनेको नि त्यही हो, सेयरको चाहिँ बाँडफाँडलाई विनिवेश भन्छ, त्यसैलाई चाहिँ निजीकरणको एउटा प्रक्रिया हो विनिवेश भनेको। ल भाडामा र सम्पत्ति बिक्री। ल ल म अगाडि बढेँ है त। ल यो चाहिँ निजीकरणको कुरा तपाईँले यो ढङ्गबाट चाहिँ पढ्नु होला।